दिएर सुन्नु, मिठो कथा छ अष्टमूर्ति कथा है। अष्टमूर्तिमा के के पर्दछन् यो बुझ्ने कुरो छ, रसिलो कुरो छ, ध्यान दिएर सुन्नु र बुझ्नु पनि। अब यहाँनिर त त्यस्ता भगवान के गरेर बस्नुहुन्छ? शृणु तात महेशस्यावतारान् परमान् प्रभो सर्वकार्यकरान् लोके सर्वस्य सुखदां मुने। त्यस्ता भगवान भोले बाबा सबै प्राणीलाई सुख दिनुहुन्छ। भगवानले के गर्नुहुँदो रहेछ? सारा प्राणीलाई सुख दिनुहुन्छ। यो होइन नि यसलाई सुख दिने यसलाई दुःख दिने, कसैलाई सुख छैन कसैलाई, समान त सबैलाई सुख दिनुहुन्छ र सबैको कामना पूर्ण गरिदिनुहुन्छ भगवानले, शिवले। त्यसैले जगतमा, सारा जगतमा हेर्ने हो भने शिवको जति आराधना अरू कसैको पनि हुँदैन। अहिले क्यालकुलेसन गर्नु हो भने जगतमा सबैभन्दा भक्त शिवकै ज्यादा छन् हो। अब गण हेर्ने हो भने गणको त अब त्यसका लागि त आफैले शिवपुराण लिएर पढ्न बस्नुपर्छ, अनि मात्रै गण कति रहेछन्, करोडौँ अरबौँ खरबौँ मान्दा माथि गण छन्। त्यस कारणले गर्दाखेरि त्यो भगवान सुख दिनुहुन्छ, सबैको कामनालाई पूर्ण गर्नुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, उद्यमित राम्रो स्थानमा हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ। अब त्यस्ता भगवानको कथा अवतार सुन्नुहोस्। त भगवानले आठवटा मूर्तिको रूपमा व्याप्त रहनुभयो। जसरी माला धागोमा माला उनेर माला बनिएको छ, त्यसरी नै सारा जगत यो भगवानमय छ। यहाँ आउँछ है कथा। अब त्यो आठवटा नाम हो सर्वो भवस्तथा रुद्रो उग्रो भीम पशुपति ईशानस्य महादेवो मूर्तय चाष्ट विश्रुताः। आठवटा नाम सुन्नु है। नाम सुन्दा मात्रै पवित्र हुन्छ, जप्यो भने घरमा लगेर अझै पवित्र हुन्छ। पहिलो नाम हो सर्वः। यसको अर्थ अहिले बताउँदै जान्छु मुनतिर, पहिलो नाम मात्रै सुन्नुहोस्। दोस्रो नाम हो भव, तेस्रो नाम हो उग्र, चौथो नाम हो भीम, पाँचौँ नाम हो पशुपति, छैटौँ नाम भयो ईशान, सातौँ नाम भयो रुद्र, आठौँ नाम भयो महादेव। यसलाई अष्टनाम भनिन्छ, यो नबिर्सिनु है। अब यहाँ आउँ, जस्तै भूमि, जल, अग्नि, पवन, आकाश, क्षेत्रज्ञ, सूर्य, चन्द्रमा, यी आठ शिवकै स्वरूप हुन्। यो पृथ्वी के हो? पृथ्वी भगवान शिवमय छ। बुझ्दै हुनुहुन्छ नि? शिवमय छ पृथ्वी। यो शिवलिङ्ग नै अस्ति मैले पहिलो दिन विद्येश्वर संहितामा यो पृथ्वी नै पहिलो शिवलिङ्ग हो, बुझ्नुभयो नि त। शिवलिङ्ग भनेको कारण के हो भन्दाखेरि बोध गराउँछ, भगवान शिव हो भनेर बोध गराउँछ। कुनै नराम्रो वस्तु होइन, त्यसमा कुनै नराम्रो सोच्नु पर्दैन। जस्तै मेरो आमा कस्तो हुनुहुन्छ भनेर आमा बाउ मरेपछि त्यो चित्रलाई याद गर्दा जो हृदयमा याद आउँछ नि, निराकार, मरेपछि त रूप हुँदैन, देखेको झलक मात्रै हुन्छ, निराकार हुन्छ। त्यस्तै यो ब्रह्माण्ड, यो संसार पृथ्वी पनि के हो? तपाईँको शिवलिङ्ग हो। जल पानी पनि शिव हो, सुन्दै जानु। अग्नि पनि शिव हो, पवन भनेको वायु पनि शिव हो, आकाश पनि शिव हो, क्षेत्रज्ञ पनि शिव हो, र सूर्य पनि शिव हो, अनि चन्द्रमा पनि शिव हो। यो शिवकै स्वरूप हुन् भनेर यस प्रकारले वर्णन गरेको छ। अब शिव र नारायणमा केही भेद छैन, यो मैले दैनिक भनिरहेको छु। हिजो पनि भने, अस्ति पनि भने, अस्ति पनि भने, अस्ति पनि भने है। भगवानमा यहाँ भेद हामीले देख्ने हाम्रोमा शक्ति छैन। हनुमानको कान्छी अमलाको बलको तागत अतुलित बलधाम भनेको छ। जसको हनुमानको एउटा कान्छी अमलाको टुप्पाको बलको तागतको अनुमान लाउन सकिँदैन त जगतका परमात्मासित भेद किन गर्नु हामीले? मूर्खता हो भन्छु म चाहिँ है। यो विश्वभरात्मक सर्वोच्च रूप चराचर विश्वलाई नै धारण गरेको छ, यस्तो शास्त्रको मत छ। सञ्जीवनम समस्तस्य जगत सलिलात्मकः भव इत्युच्यते रूपं भवस्य परमात्मनः। सुन्नु, यो संसारमा जीवन दिने के छ? पानी, जसलाई जल भनिन्छ। जल छैन भने हामी बाँच्दैनौँ नि, चामलै मात्रै खाएर पनि बाँच्दैनौँ नि, जल चाहिन्छ हामीलाई। त्यो जल के हो? भगवानको रूप हो। त्यसैले शिवलाई जल चढाउँछन् होइन। अब भागवतमा फर्केर जानु त नार भनेको के हो? नार भनेको जल। त्यो जलमाथि शयन गर्ने को हो? नारायण भयो। बुझ्नु, अयन भनेको सुत्ने, नार भनेको जल, नारायण भयो। सजिलो छ बुझ्नु। अझै अर्कोले बुझ्नुहुन्छ भने नर भनेको मनुष्य, मनुष्यभित्र शयन गर्ने नारायण, एउटै वस्तु दुईटा नाम भयो यहाँनिर। भव भनेको के हो? जल, जलै शिव हो। अब यहाँनिर भागवतपट्टि जाने हो भने नार छ, नार भनेको के हो? जल हो। त्यही जलमा सुत्ने नारायण। सजिलो छ, बुझ्दाखेरि सजिलो छ, नबुझ्दाखेरि अलि अलग अप्ठ्यारो छ। त्यसैले जल शिवको भव रूपमा कहिएको छ। त्यसैले जल नै भगवानको स्वरूप हो। सबै प्राणीको भित्र बाहिर गतिशील भएर विश्वलाई पालन गर्नुहुने शिवको रूपको नाम हो उग्र। उग्र रूपमा रहनुहुन्छ भगवान शिव। 2 नम्बर। 3 नम्बरमा पर्छ भीम रूप। भीम भनेको के हो? आकाश। आकाश कहाँ छैन? यहाँभित्र पनि आकाश, कानभित्र यो खाल्टो छ, दुलो छ, यहाँनिर खाली जग्गा आकाश भयो। आ गर्दा मुखमा खाली जग्गा छ, त्यो पनि आकाश भयो। तपाईँ र मेरो बिचमा जो दूरी छ त्यो पनि आकाश भयो। आकाश त आकाश भइगयो, खाली जग्गा त आकाश भइगयो। त्यसैले यो आकाश पनि शिवको भीम रूप हो। आकाश भनेको खाली जग्गा, तपाईँ र मेरो बिचको जुन दूरी छ त्यो बिचको खाली जग्गा आकाश भयो। त्यो पेटमा पनि छ, हाम्रो भुँडी छ, भुँडीभित्र खाली जग्गा छ, त्यो खाली जग्गा नै के भयो? आकाश भयो। आँखा छ, आँखामा गड्डा छ, गड्डा पनि खाली जग्गा भयो, आकाश भयो। त्यो के भयो? भगवानको रूप भयो। भागवतमा पनि यही कुरो आउने हो घुमेर, अलिकति भिन्नता छ बुझ्दाखेरि, बुझ्नु है। अब त्यहाँबाट अगाडि गएर भन्नुहुन्छ, रूपम पशुपतेर्गियं पशुपाशनिकृन्तनम्। पशुपास काट्नेको स्थान पशुपति हो। पशु भनेको तपाईँ हामी सबै पशु हुने। भागवतमा पनि आउँछ पशु पङ्कजाय। एउटै शब्दलाई दुई प्रकारले बुझाउँदैछु है म, ध्यान दिनु। शिवको नाम छ पशुपति भनेपछि स्वर्गका देवताहरू पनि पशु हुन्। पशु मतलब घाँस खाने पशु होइन। तपाईँ हामी पनि पशु हौँ, जसद्वारा हामी सुरक्षित छौँ, बुझ्नुभयो नि। त्यस्ता पशुपति भगवानको नाम हो पशुपति, जुन भगवानद्वारा हामी रक्षित छौँ। यो ब्रह्माजीले पनि भागवतको दशम स्कन्धमा गएर स्तुति गर्नुहुन्छ ब्रह्माजीले भगवान श्रीकृष्णलाई। नौमिढ्यते भ्रवपुषे तडितं वराय गुञ्जावतं सपरिपीचलषणमुखाय वन्यस्रजे कमलवेत्र विषाणवेणो लक्ष्म्य श्री मृदुपते पशुपाङ्कजाय। पशुपाङ्कजाय, त्यसको अर्थ चाहिँ बताउन खोजेको मैले, सबैको अर्थ बताउन खोजेको होइन है। त पशुपाङ्क भनेको मतलब पशुपासलाई काट्ने, हामी बाँधिएका छौँ, त्यो बन्धनलाई पनि कटाउनेवाला अथवा जसद्वारा हामी सुरक्षित छौँ, जसको अधीनमा, जस्तै हामीले गाई पालेको छ घरमा, कुखुरा बाख्रा भेडा पालेको छ, त्यो कसको अधीनमा छ भन्दा तपाईँको अधीनमा छ। तपाईँले खोल्दा घाँस खान पायो, खोल्दा नभए खान पाएन। यो चाहिँ दृष्टान्त है मैले भनेको। त्यस्तै त्यो परमात्माले चाह्यो भने हामीलाई सबै राम्रो भयो, चाहेन भने सबै नराम्रो हुने भयो। त्यसैले त्यो परमात्माको अधीनमा हामी रहेको हुनाले गर्दा पशुपाङ्क जाय, त्यो पशुपासलाई पनि काट्नेवाला भगवानको नाम हो पशुपति। त्यसैले नेपालमा पशुपति हुनुहुन्छ नि, त्यहाँ दर्शन गर्नाले भुक्ति मुक्ति धर्म अर्थ काम मोक्ष फल प्राप्त हुन्छ भनेर शास्त्रीय मान्यता रहेको छ। 12 ज्योतिर्लिङ्गमा गएर 10को दर्शन गर्नाले धर्म अर्थ काम मोक्ष सद्गति प्राप्त हुन्छ, यो तमाम शिवपुराण आदिमा लेखिएको छ। त्यसैले तपाईँ हामी सबै अरूद्वारा सुरक्षित छौँ, यो कुरो जान्नु नबिर्सिनु है, जान्नु पर्दछ। अर्को नाम भयो सूर्य।
सन्दीपय जगत सर्व दिवाकर समाहयं ईशानाख्यं महेशस्य रूपं दिवि विसर्पतिः। अर्को नाम रह्यो सूर्य। आकाशमा लागेको सूर्यनारायण भगवान पनि शिवकै स्वरूप हो। हेर्नुहोस्, बुझ्नुभयो नि? यो शतरुद्र संहिता अध्याय 2 को श्लोक नम्बर 10 मा लेखेको छ, सूर्य पनि भगवान शिवको रूप हो। अब भागवतमा जानुभयो भने, अरू ग्रन्थमा जानुभयो भने भगवान नारायणको आँखा भयो। कुरो त सबै मिल्नु पर्यो नि त, र पो बुझ्दा मजा आउँछ त। अस्ति भने मन चन्द्रमा नेत्र आँखा भए त एउटै वस्तु दुईटा भाँडियो बाँडिएन त। भनेपछि ईश्वर एउटै हुनुहुन्छ, लीला अलग अलग भयो। यहाँनिर यसरी बुझ्नुहोस् ल, किनकि सजिलो हुन्छ नि त, छुट्याइँदैन त्यसमा, त ठुलो त सानो त यस्तो भन्ने कुरो आउँदैन। किनकि त्यही अरू भागवत आदि ग्रन्थमा गएर भगवान गीतामा पनि लेखेको छ, सूर्य मेरो नेत्र हो, मन मेरो चन्द्रमा हो। शिवपुराणमा आउँदैछ भगवान सूर्य पनि शिवकै स्वरूप हो। एउटै भगवान सूर्यलाई तीन ठाउँ तीन भाग भयो। गीतामा भगवान कृष्णले भन्नुभयो मेरो नेत्र, भागवतमा विभूति वर्णनमा पनि त्यही भनेको छ, एकादश स्कन्ध आदिमा, द्वादश स्कन्धमा गएर। अब शिवपुराणमा आउँदाखेरि भगवान शिवको स्वरूप भयो, त भिन्न वस्तु भयो त अब यहाँबाट भएन नि त। त्यसैले भगवान सूर्य पनि जगतमा विख्यात हुनुहुन्छ, प्रकाशमान हुनुहुन्छ। अब ईशान नाम रह्यो, महेशको ईशान नाम रह्यो। अब चन्द्रमा पनि भगवान शिवकै स्वरूप भयो, यहाँनिर लेखेको छ महादेव नामले विख्यात हुनुभयो, आप्यायित गर्नुहुन्छ। आप्यायित भनेको अर्थ के हो भन्दाखेरि चन्द्रमाबाट के झर्छ? अमृत झर्छ, शीत झर्छ, अमृत। दबाईमा चाहिने औषधि, वृक्षमा चाहिने औषधि, तपाईँ हामीमा चाहिने औषधि कहाँबाट आउँछ? चन्द्रमाबाट आउँछ। अक्सिजन कहाँबाट आउँछ? ज्यादातर प्रकृतिबाट र चन्द्रमाबाट आउँछ। बुझ्नु है कुरो ल, अलिक गहिरो छ कुरो चाहिँ। अनि यो हो सबैलाई चन्द्रमाले के गर्नुहुन्छ? त्यहाँबाट अमृत प्रदान गरेर सबैलाई पालन गर्नुहुन्छ। त्यो पनि के हो? भगवान शिवको रूप हो। अब अर्को मिठो कुरो आयो, आत्मा तस्यष्टमं रूपं शिवस्य परमात्मनः व्यापिकेतरमूर्तीनां विश्वं तस्मा शिवात्मकम्। भगवान शिवको आठौं मूर्ति भनेको, आठौं रूप भनेको आत्मा हो। ध्यान दिनु है, यो आत्मा कहाँ कहाँ छ? इन्द्रमा पनि आत्मा छ, ब्रह्माजीमा पनि आत्मा छ, 33 कोटी देवतामा पनि आत्मा छ, जनावरमा पनि आत्मा छ, चराचुरुङ्गीमा पनि आत्मा छ, ब्राह्मणमा पनि आत्मा छ, क्षत्रिय वैश्यमा पनि आत्मा छ, स्त्रीमा पनि आत्मा छ, पौधामा बिरुवामा पनि सबैमा आत्मा छ। त्यसैले आठौं रूप भनेको के रहेछ? भगवान शिवको आत्मा रूप हो। त्यसैले आत्मा त्वम गिरिजा मति भनेर आउँछ कई जग्गा। तपाईमा भित्र भएको आत्मा नै भगवान शिवको आठौं रूप हो। त्यसैले यहाँ लेखेको छ आत्मा कहाँ छ त? व्यापक छ। तपाईले जुन जुन पदार्थ देख्नुहुन्छ, उड्ने गुड्ने अण्डज उद्भिद अनि जरायुज, डिमबाट पैदा हुने, भुइँबाट फुटेर बिरुवा निस्किने, लु हेर्नुहोस्, उड्ने गुड्ने जति सबै जति देखिन्छ यी सबै के हो? आत्माले चलेका छन्। त्यो आत्मा भनेको भगवानको स्वरूप हो। त्यसैले कसैलाई नमार्नु, कसैलाई नकाट्नु, कसैलाई दुःख नदिनु। त्यसैले यो सारा जगत शिवको स्वरूप हो। व्यापिके तर मूर्तिनाम विश्व तस्मा शिवात्मक। तपाईँ त्यहाँ सुनिरहनु भएको छ नि, त्यो आत्मा सुनिरहनु भएको छ। त्यही भागवतमा जानु, त्यो आत्मा स्वरूपको छेउमा भगवान त्यहाँ रहनुहुन्छ। वेदान्ती कथामा आउँछ यो। त्यसैले यो व्यापक छ आत्मा भन्ने चिज।
जस्तो प्रकारले वृक्षको फेदमा जल लाउँदा सर्वत्र पुग्छ, उसै प्रकारले शिवको पूजा गर्दा सर्वत्र पूजा हुन्छ। शिवलिङ्गमा दीप जलाउनाले संसारलाई पुग्छ, शिवमा वस्त्र चढाउनाले संसारलाई पुग्छ। त्यति मात्रै कहाँ हो र, शिवमा आराधना गर्नाले जगतलाई पुग्छ, जगतको पूजा गरेको हुन्छ। शिवमा भोग लगाउनाले सारा जगतलाई भोग लगाएको हुन्छ। शिव पुराणमा लेखेको छ है, यहाँनिर लु हेर्नुहोस्। एउटा ठुलो आमको वृक्षमा पानी हालिदिनुहोस्, जरामा पनि पुग्यो, बोक्रामा पनि पुग्यो, पत्तामा पनि पुग्यो, फलमा पनि पुग्यो, डाली डालीमा नसा नसामा पानी पुग्यो। त्यसरी नै शिवलिङ्गमा जल चढाउँदा सारा जगतलाई पुग्दछ। कस्तो राम्रो कुरा छ हेर्नुहोस् त। शिवार्चन भनेको शिवलाई अर्चना गर्नु। जस्तै भगवान नारायणलाई अर्चना गरिन्छ नि, ओम केशवाय नमः अर्चयामि, ओम नारायणाय नमः अर्चयामि, ओम माधवाय नमः अर्चयामि। त्यस्तै शिवको पनि अर्चना छ, ओम महेश्वराय नमः अर्चयामि, ओम उमाय नमः अर्चयामि। यसरी पूजा गर्दाखेरि सबै पुष्ट हुन्छन्। अझै सुन्नु, जुन प्रकारले छोरा छोरीले नाति पनातिले प्रसन्न रहँदाखेरि पिता प्रसन्न रहनुहुन्छ। छोराले कमायो प्रगति गर्यो भने बाबुआमा प्रसन्न रहँदैनन्। ठिक त्यस्तै प्रकारले तपाईहरूले भक्ति गर्नुभयो भने, पुराण लगाउनु भयो भने, मठ मन्दिर बनाउनु भयो भने, साधु सन्तको जस्तो भेष धारण गर्नुभयो, गुरुबाट दीक्षा लिनुभयो, यसरी शिवलिङ्गमा जल चढाउनु भयो भने सदा शिव प्रसन्न रहनुहुन्छ। तपाईको छोराले घरमा 3 तला बिल्डिङ बनायो भनेर पैसाको गाडी किनेर ल्यायो भने कति खुसी हुनुहुन्छ तपाईँहरूको। हामी पनि त्यही हो, तपाईँहरू पनि त्यही हो। त्यसरी नै हामी पनि भक्तिमय बन्यौँ, परमात्मापट्टि लम्क्यौँ भने त्यो शिव सधैँ प्रसन्न रहनुहुन्छ। यहाँ लेखिएको छ शिव सधैँ प्रसन्न रहनुहुन्छ। तथा विश्वस्य सम्प्रीत्यां प्रीत्यो भवन्ति शङ्करः। अब मिठो कुरो सुन्नु, यहाँ राखेर लिएर जानु, कहिले नबिर्सिनु यो कथा। क्रियते यस्य कस्यापि देहिनाओ यदि निग्रह अष्टमूर्तेरनिष्टं तत्कृतमेव न संशयः। यहाँ राख्नु है यसको कथा, यो श्लोकको कथा नबिर्सिनु, अरूलाई पनि गरेर सबैलाई भन्नु। यदि जो मनुष्यले, ध्यान दिनु, यदि जो मनुष्यले शरीरधारी प्राणीलाई कष्ट दिन्छ भने उसले शिवलाई कष्ट दिएको हो। यसको अर्थ सिधा बताउँदाखेरि सुन्नु, प्रेमले भन्नु न एकपल्ट, राधे राधे।
राधे राधे।
यदि कसैले रुखको चरालाई फाँसी हालेर जालमा पारेर मार्छ भने त्यसले शिवलाई मारेको, शिवलाई दुःख दिएको हो। यदि जङ्गलमा भएका मृग पशु पक्षीलाई पासो लगाएर बाण हानेर मार्दछन् भनेदेखि त्यसले शिवलाई दुःख दिएको हो। सुन्दै जानु। यदि तपाईँको घरमा गएको व्यक्तिलाई कसैले कुट्छ, पिट्छ, लुच्छ भनेदेखि उसले शिवलाई दुःख दिएको हो। यहाँ लेखेको छ, क्रियते यस्य कस्यापि देहिनो यदि निग्रह अष्टमूर्तिरनिष्टं तत्कृतमेव न संशयः। बुझ्नुभयो म के भन्दैछु? तपाईँका हातबाट केही मरे भने जान्नुहोस् मैले शिवलाई कष्ट दिइरहेको छु भनेर जान्नुहोस्। अब यो शिवपुराणको वचन हो। त्यसैले केही मार्दैछौँ भने पनि सावधान। यसै आमा छोरी चेलीले केही मार्नु हुँदैन। आमा छोरी भनेको जगतका जननी, सबैलाई जन्माउनेवाली हो। अब जन्माउनेवालै भक्षण भएपछि संसारमा कहाँ राम्रो हुन्छ त? आज ध्रुवजीकी आमाले अर्कालाई मार्दै हिँडेको थिइन् हुनुहुन्थ्यो भने प्रहलाद जन्मिनुहुन्थ्यो, के अरे ध्रुवजी हुनुहुन्थ्यो त्यस्तो? प्रहलादकी आमा कयादुले अरूलाई दुःख दिँदै मार्दै हिँडेको थियो हुनुहुन्थ्यो भनेदेखि उहाँ प्रहलाद जन्मिनु हुने थिएन। त्यसैले छोरालाई राम्रो बनाउनु छ भने, छोरीलाई राम्रो बनाउनु छ भने, घरलाई राम्रो बनाउनु छ भने सबैभन्दा पहिले घरकी आमा सुध्रिनु पर्दछ, छोरी सुध्रिनु पर्दछ। हो, मार्नु केहीलाई हुँदैन नि। फेरि यहाँ लेखेको छ अष्टमूर्ति शिवकै हो अरिष्ट गरेको मानिन्छ यसमा।
किनकि व्याप्त जगत त शिवमय छ, नारायणमय छ, कृष्णमय छ। त्यसैले सबैले जानेर शिवको भजन गर्नु। आउँ हामी पनि एउटा शिवजीको मिठो भक्ति सङ्गीत श्रवण।